पार्टीका उपाध्यक्ष कमरेड, उपमहासचिव कमरेडहरू र अन्य कमरेडहरू तथा यस कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू र अन्य महानुभावहरू, यहाँहरू सबैमा अभिवादन। हामीले अगाडि सारेको मुख्य नारा राष्ट्रिय स्वाभिमान, स्वाधीनताको रक्षा र स्थिरता हाम्रो सरोकार, आर्थिक सामाजिक रूपान्तरण र समृद्धि समाजवादको आधार अहिले पनि प्रस्तुत भइसकेको छ। यो मुख्य नाराका साथ हामीले आफ्नो आगामी निर्वाचनसँग सम्बन्धित घोषणापत्र या प्रतिबद्धता पत्र भर्खरै सार्वजनिक गरेका छौँ। यस पत्रमा तीनवटा पक्ष छन्। यस घोषणापत्रमा पहिलो, हामीले पृष्ठभूमिको रूपमा हामीले किन विद्रोह गर्यौँ र हाम्रो पुनर्गठनको अभियान कस्तो रह्यो भन्ने विषयका साथसाथै विगतमा हामीले मुलुकको विकासका निम्ति, परिवर्तनका निम्ति के कस्ता प्रयासहरू गरेका थियौँ भन्ने कुरालाई संक्षिप्तमा राख्ने कोसिस गरेका छौँ। यो हाम्रो घोषणापत्रको पहिलो पाटो हो। यसको दोस्रो पाटोमा हामीले हाम्रा केही नीतिगत प्रतिबद्धताहरू प्रस्तुत गरेका छौँ। त्यो नीतिगत प्रतिबद्धताहरूमा मुख्यतः आठवटा विषय रहेका छन्। पहिलो, प्राप्त उपलब्धिहरूको रक्षा र विस्तार गर्ने कुरा रहेको छ। हाम्रो मूल नीतिगत प्रतिबद्धता अहिलेसम्मका जति पनि उपलब्धिहरू छन्, हामीले लामो सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू, ती उपलब्धिहरूको रक्षा गर्ने र यिनीहरूलाई अरू विस्तार गर्ने, यो चाहिँ हाम्रो पहिलो नीतिगत प्रतिबद्धता हुनेछ। त्यसै गरिकन हाम्रो जुन लोकतान्त्रिक प्रणाली अहिले स्थापित छ, यसको रक्षा गर्ने र यसलाई सुदृढ गर्ने र यसको विस्तार गर्दै समाजवादी लोकतन्त्रको रूपमा लाने कोसिस हामीले गर्नेछौँ। त्यो नीति हाम्रो हुनेछ भन्ने हाम्रो अर्को नीतिगत प्रतिबद्धता छ। र अहिलेको निर्वाचन प्रणालीमा परिवर्तनको जरुरी छ भन्ने हाम्रो ठहर छ। अहिले जुन खालको निर्वाचन प्रणाली छ, यो चाहिँ असाध्यै जटिल खालको, असाध्यै महँगो पनि र झन्झटिलो पनि छ र यसलाई परिवर्तन गर्न जरुरी छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसलाई हामीले नीतिगत प्रतिबद्धताको रूपमा राखेका छौँ। हामी त्यसको प्रयत्न गर्नेछौँ। यो निर्वाचन प्रणालीमा परिवर्तनको प्रयत्न हामीले चाहिँ गर्नेछौँ। यो नीतिगत प्रतिबद्धता हाम्रो छ। त्यसै गरिकन सुशासन र पारदर्शिता हाम्रो अर्को मुख्य नीतिगत प्रतिबद्धता रहेको छ। सुशासन र नीतिगत पारदर्शिता कायम गर्नका निम्ति हामी पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ। त्यसै गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा हाम्रो जोड रहनेछ। हाम्रो अर्थतन्त्र परनिर्भर छ हामीले भनिरहेका छौँ। यो आयातमुखी छ, यसलाई निर्यातमुखी बनाउन जरुरी छ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ भन्ने हाम्रो नीतिगत अडान अर्को रहनेछ। सँगसँगै आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो अठोट छ, हाम्रो ठहर रहेको छ। जुन प्रकारले राजनीतिक परिवर्तन भयो, तदनुरूप आर्थिक सामाजिक क्षेत्रमा परिवर्तन नहुँदाखेरि धेरैले व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन अथवा व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गरेको हामी पाउँछौँ। त्यो खालको टिप्पणी छ, आलोचना पनि छ। त्यसमा हामीले मुलुकको आर्थिक स्थितिलाई परिवर्तन गर्नका निम्ति र सामाजिक स्थितिलाई पनि परिवर्तन गर्नका निम्ति आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ र तदनुरूप हाम्रो नीतिगत अडान रहने, हाम्रो नीतिगत पहल रहने कुरा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै राष्ट्रिय हित र स्वाभिमानको सम्वर्धनका निम्ति हामीले प्रयत्न गर्नेछौँ। हाम्रो योगदान त्यसमा रहनेछ, हाम्रो पहल त्यसमा रहनेछ। त्यो अर्को हाम्रो नीतिगत प्रतिबद्धता रहेको छ भने अहिलेको जुन योजना निर्माण र कार्यान्वयनको परिपाटी छ, जुन खालका विकासका योजनाहरू निर्माण गर्दाखेरि जुन तरिका अवलम्बन गरिन्छ, बजेट निकासा गर्दाखेरि जुन खालका तरिकाहरू अवलम्बन गरिन्छ र यसको कार्यान्वयनका समयमा जुन खालका तरिकाहरू अवलम्बन गरिन्छ, ती चाहिँ गलत छन्, जो विकासका निम्ति बाधक छन् भन्ने हाम्रो ठहर छ। त्यसो भएर हामीले योजना निर्माण र कार्यान्वयन प्रणालीमा पनि आमूल रूपमा परिवर्तन गर्नुपर्छ, त्यो नीति लिएर हामी अगाडि बढ्छौँ भनेर भनेका छौँ। यी आठवटा हाम्रा नीतिगत प्रतिबद्धताहरू छन्। यसको साथसाथै हाम्रा केही कार्यक्रमिक प्रतिबद्धताहरू छन्। के कस्ता कार्यक्रमहरू हामी अगाडि छार्नेछौँ, कुन कुन क्षेत्रमा भन्ने कुरा हामीले 54 बुँदामा प्रस्तुत गरेका छौँ। तर यहाँ संक्षिप्तमा अलिक कम बुँदा बनाएर यहाँहरूको बिचमा राख्ने कोसिस गरिएको छ। त्यसमा सबभन्दा पहिलो कुरा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजार व्यवस्थापन गर्नुपर्छ र कृषि उत्पादनलाई वृद्धि गरेर नै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। कृषि उत्पादन नै हाम्रो निर्यातका निम्ति उपयुक्त उत्पादन हुन सक्छ अथवा हामी निर्यात गर्न सक्ने उत्पादन हुन सक्छ भन्ने हाम्रो ठहर छ। त्यसका निम्ति हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न जरुरी।
छ, वैज्ञानिकीकरण गर्नु जरुरी छ, यसलाई व्यवसायीकरण गर्नु पनि जरुरी छ र अझ खास गरिकन बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यो काममा हामी चाहिँ लाग्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता, यो कार्यक्रमिक प्रतिबद्धता छ। यसका निम्ति कृषि का निम्ति प्रयोग गरिने मल कारखाना, जो मलको अहिले चाहिँ धेरै हाहाकार छ, त्यो मल कारखाना देशभित्रै स्थापना गर्नुपर्छ। त्यसका निम्ति हामी काम गर्नेछौँ। बाँझो भूमिको उपयोग गर्ने, धेरै भूमि कृषि भूमि अहिले बाँझो रहिरहेको छ, त्यसको उपयोग गर्ने नीति ल्याउने र त्यसलाई कृषि उत्पादन वृद्धिका निम्ति उपयोग गर्ने हाम्रो नीति रहेको छ अथवा त्यो प्रतिबद्धता रहेको छ। त्यसै गरी कृषि बिमाको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ र युवा लक्षित कृषि कार्यक्रमहरू ल्याउनुपर्छ, त्यसमा जानुपर्छ भनेर हामीले भनेका छौँ। र विदेशमा गएका युवाहरूलाई स्वदेशमै आएर कृषि उत्पादन वृद्धिद्वारा आफ्नो जीविकोपार्जन गर्ने मात्रै होइन, विकास पनि गर्न सकिन्छ भन्ने ढङ्गले नीति अगाडि सार्नुपर्ने हाम्रो ठहर छ। त्यो खालको हामीले यो घोषणापत्रमा भनेका छौँ, ल्याएका छौँ। त्यसै गरिकन भूमिको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने र भू उपयोग नीति वैज्ञानिक खालको बनाउनु पर्ने, त्यसका निम्ति हामीले पहल गर्छौँ भनेर भनेका छौँ। त्यसै गरिकन कृषि योग्य जमिनलाई सिँचाइ गर्नका निम्ति नेपालको पानी नेपालमै भन्ने नीतिका साथ पूर्व पश्चिम महानहर निर्माण गर्ने, हाम्रा सबै नदीहरूलाई पूर्वदेखि पश्चिमसम्म जोड्ने गरी मधेस र पहाडको जोड्नेबाट, मधेसको घेस र पहाडको फेदीबाट एउटा पूर्व पश्चिम नहर निर्माण गर्नुपर्छ, जसले नदी नियन्त्रणमा पनि काम गर्न सक्छ र सम्पूर्ण तराई क्षेत्रलाई सिँचाइ गर्नका निम्ति त्यो नहरबाट पानीको उपयोग गर्न सकिन्छ। सँगसँगै अन्य परियोजनाहरू पनि निर्माण गर्न सकिनेछ त्यो महानहरको निर्माण सँगसँगै भनेर हामीले चाहिँ यो एउटा मेगा प्रोजेक्टको दृष्टिकोण अगाडि सारेका छौँ। त्यसका निम्ति पहल गर्ने हाम्रो धारणा रहेको छ। त्यस्तै गरिकन पर्यटन विकास र संस्कृति सम्वर्धनको निम्ति हामीले जोड दिनेछौँ, त्यसमा काम गर्नेछौँ। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा ग्रामीण उद्योगहरू र साना र मझौला उद्योगहरू स्थापना गर्ने र सञ्चालन गर्ने नीति हाम्रो रहनेछ। त्यसका निम्ति हामीले पहल गर्नेछौँ। कर व्यवस्थामा परिवर्तन गर्नुपर्छ, अहिलेको कर प्रशासन कर प्रणालीमा परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसका निम्ति हाम्रा केही धारणाहरू हामीले यो घोषणापत्रमा प्रस्तुत गरेका छौँ। त्यसै भौतिक पूर्वाधार र यातायातको एकीकृत योजनाबद्ध विकास गर्ने, हवाई सेवाको विकास र विस्तार गर्ने, योजनाहरू मर्मत सम्भार गर्नका लागि एकीकृत युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गरी मर्मत सम्भारका सबै काम एउटै संयन्त्रले गर्ने प्रणालीको विकास गर्ने, यो खालको धारणा हाम्रो रहेको छ। त्यसलाई हामी अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। ऊर्जाको उत्पादनमा वृद्धि र व्यापार व्यवस्थापन गर्नुपर्ने, ऊर्जा उत्पादन वृद्धि मात्रै होइन, यसको बजार व्यवस्थापन पनि गरेर व्यापारमा पनि वृद्धि गर्नुपर्छ भन्ने हामीले ठहर गरेका छौँ र त्यस खालको योजना अगाडि बढाएका छौँ। साथसाथै ऊर्जा प्रवाह नियमित गर्न जलाशययुक्त बहुउद्देशीय जलविद्युत, सिँचाइ, खानेपानी, बाढी नियन्त्रण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा काम गर्ने गरी ती सबै क्षेत्रलाई समेट्ने गरी आयोजनाहरूको निर्माण गर्ने र ती आयोजनाहरू कार्यान्वयनका निम्ति अगाडि बढ्ने त्यो खालको हाम्रो धारणा रहेको छ। त्यसलाई हामीले प्रस्तुत गरेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले लगानी वृद्धि गर्नुपर्छ। शिक्षा र स्वास्थ्यलाई संविधानले मौलिक अधिकारको रूपमा नागरिकलाई प्रदान गरेको छ संविधानले। तदनुरूप शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने र गुणस्तरीय सेवा स्वास्थ्य सेवा पनि प्रदान गर्ने व्यवस्था राज्यको तर्फबाट हुनुपर्छ भनेर तदनुरूपका केही कार्यक्रमिक दृष्टिकोणहरू, केही कार्यक्रमिक अवधारणाहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरिकन मानव संसाधनको विकास र विज्ञान प्रविधिको क्षेत्रमा विज्ञान प्रविधिको सबै क्षेत्रमा व्यापक प्रयोग गर्ने र हाम्रो आफ्नै यहाँका जडीबुटी जन्य उत्पादनहरूबाट रोग निदानका निम्ति कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा आविष्कारका कामहरू पनि गर्नुपर्दछ भन्ने समेतको अवधारणा हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यसैगरी प्राकृतिक सम्पदा, वातावरण र पानीका स्रोतहरूको संरक्षणको खाँचो छ, त्यसका निम्ति काम गर्नुपर्छ राज्यले, यो दृष्टिकोण ल्याएका छौँ। जोखिम व्यवस्थापन सहितको विकास हुनुपर्दछ। अहिलेका विकास योजनाहरू धेरै जोखिम निम्ताउने खालका छन्, त्यसको अन्त्य गर्नका निम्ति अहिलेका हाम्रा योजनाहरूले गर्दाखेरि आउने बाढी, पहिरो लगायतका जोखिमहरूलाई निदान गर्नका निम्ति, निराकरण गर्नका निम्ति जोखिम व्यवस्थापन सहितका विकासका योजनाहरू निर्माण गर्नुपर्दछ। त्यसका निम्ति हामीले पहल गर्ने, प्रयत्न गर्ने कुरा चाहिँ उठाएका छौँ। त्यस्तै सहरी र एकीकृत बस्ती विकास, आजका हाम्रा बस्तीहरू असाध्यै अव्यवस्थित खालका छन्। यिनीहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने, सहरीकरण गर्ने र सँगसँगै सहरहरूलाई स्वच्छ, सुन्दर, हराभरा र सहरको रूपमा विकास गर्ने र सबैतिर पार्कहरू निर्माण गर्ने गरी जानुपर्छ भन्ने हाम्रो कार्यक्रममा हामीले राखेका छौँ। त्यस्तै गाउँ सहरमा सहकारीहरूको विस्तार गरेर रोजगारी विस्तार गर्न सकिन्छ या रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरा ल्याएका छौँ। श्रमिक, महिला, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्तिहरूको सँगसँगै उपभोक्ता र गरिब तथा विपन्न वर्गका मानिसहरू सबैको सेवाका निम्ति हामीले विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। यी सबै क्षेत्रको हितमा काम गर्नका निम्ति विभिन्न प्रकारका कार्यक्रमहरू यो घोषणापत्र मार्फत हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरिकन जातीय छुवाछुत लगायतका समाजमा रहेका विभिन्न खालका विभेद, असमानताहरूको अन्त्य गर्ने, त्यसका लागि अभियानहरू सञ्चालन गर्नुपर्दछ भन्ने कार्यक्रम पनि प्रस्तुत गरेका छौँ। भ्रष्टाचार मुक्त सरकार र स्वच्छ एवं पारदर्शी प्रशासनको व्यवस्था, सबल र सक्षम प्रदेश सरकारको व्यवस्था हुनुपर्दछ, त्यतातर्फ हामीले पहल गर्नुपर्दछ भन्ने कुरा ल्याएका छौँ। सूचना प्रविधिको प्रयोग, प्रेस स्वतन्त्रता, मानव अधिकार जस्ता विषयहरूको पक्षपोषण गर्ने, तिनीहरूका निम्ति हाम्रो तर्फबाट पहल कदमी गर्ने त्यो कुरालाई हामीले चाहिँ व्यवस्थित गर्ने गरी राखेका छौँ, पहल गर्ने प्रतिबद्धता जनाएका छौँ। राष्ट्रिय हित एवं स्वाभिमानको रक्षा र सीमा सुरक्षा आवागमन जुन छ हाम्रो सीमा क्षेत्रमा, खास गरिकन जुन मुलुकसँगको हाम्रो सिमाना खुला छ त्यहाँको आवागमनमा असाध्यै ठुलो समस्याहरू छन्, त्यहाँ व्यवधानहरू छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्दछ भनेर पनि हामीले हाम्रा कार्यक्रमिक दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ। परराष्ट्र सम्बन्धको सन्दर्भमा स्वतन्त्र, असंलग्न र सन्तुलित परराष्ट्र नीति, यो खास गरिकन पञ्चशीलका सिद्धान्तहरूमा र असंलग्नताका सिद्धान्तहरूमा र संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्त मान्यताहरूको आधारमा हामीले सबै मुलुकसँग, हाम्रा छिमेकी लगायत सबै मुलुकहरूसँग समानताको सम्बन्ध राख्नेछौँ। त्यो खालको सम्बन्ध कायम गर्ने हाम्रो प्रयत्न, हाम्रो पहल रहनेछ भन्ने कुरा हामीले कार्यक्रमिक अवधारणाको रूपमा प्रस्तुत गरेका छौँ। त्यसै गरिकन हाम्रो मुलुकमा बाह्य लगानीको खाँचो छ विकासका निम्ति, तर त्यो बाह्य लगानी हाम्रो राष्ट्रिय स्वाभिमानमा बाधा नपर्ने खालको हुनुपर्दछ। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय आवश्यकता अनुसारको वैदेशिक लगानीलाई स्वागत गर्ने र त्यसका निम्ति सहज खालको वातावरण निर्माण गर्ने, त्यसका लागि हामी पहल गर्नेछौँ, हामी प्रयत्न गर्नेछौँ भन्ने यी विषयहरू सहितको यो घोषणापत्र हामीले प्रस्तुत गरेका छौँ। यसमा रहेका हाम्रा प्रतिबद्धताहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा कार्यक्रमिक अवधारणाहरूलाई सकारात्मक रूपले लिएर हाम्रो चुनाव चिन्ह कलममा मतदान गर्नका निम्ति हाम्रो चुनाव चिन्हमा मतदान गरेर हामीलाई यी अवधारणाहरू कार्यान्वयन गर्ने एउटा उपयुक्त अवसर प्रदान गर्नका निम्ति आम जनतालाई हामीले आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ र अपिल गरेका छौँ। अहिले पनि हामी त्यही अपिल गर्छौँ कि हाम्रा यी अवधारणाहरू मुलुकको हितमा, जनताको हितमा छन् र यी अवधारणाहरूलाई, हाम्रा यी प्रतिबद्धताहरूलाई सकारात्मक रूपमा लिएर हाम्रो निर्वाचनमा हामीले लिएर अगाडि बढेको हाम्रो चुनाव चिन्ह कलममा मतदान गरी हामीलाई सहयोग गर्नुहोस् भन्ने हार्दिक अनुरोध, अपिल गर्दछौँ। धन्यवाद। हामी यसमा प्रश्न हुनुपर्छ। आज पनि लोकतन्त्रमाथि खतरा छ। सायद हामीले जति बेला प्रतिनिधि सभाको अनधिकृत असंवैधानिक ढङ्गले विघटन गरिएको थियो त्यति बेला तपाईँ हामी सबै मिलेर सडकमा नउत्रेको भए आज तपाईँ हामी यसरी बस्न सक्ने थिएनौँ होला, यसरी यो संवाद पनि गर्न सक्ने थिएनौँ होला। सायद तपाईँ हामीमध्ये धेरै मान्छेहरू जेलमा हुन्थ्यौँ या निर्वासमा हुन्थ्यौँ या कतै हुन्थ्यौँ होला। अहिले पनि राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भन्ने शक्तिहरू समेतको गठबन्धन छ, जो चाहिँ लोकतन्त्रका निम्ति खतरा छ। त्यस कारणले पुरा प्राप्त उपलब्धिहरूको रक्षा गर्नुपर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने र अगाडि बढ्नुपर्ने आवश्यकता आज पनि छ। त्यस कारणले हामीले यो प्रतिबद्धता दोहोऱ्याएका हौँ। पहिलो कुरा।
दोस्रो, समाजमा रहेका जति पनि समस्याहरू छन्, आज पनि यो मुलुकमा वर्गीय विभेद छ, आज पनि यो मुलुकमा जातीय विभेद छ, आज पनि यो मुलुकमा सांस्कृतिक विभेद छ, आज पनि छुवाछुत छ, आज पनि बोक्सीका नाममा मान्छेहरू मारिरहेका छन्, आज पनि दलितका नाममा मान्छेहरू मारिरहेका छन्। जब त्यो समस्या छ भने त्यो समस्याको समाधान गर्नुहुन्न भने के गर्नुहुन्छ? त्यसकारण तपाईँहरूको पनि कर्तव्य हो, तपाईँहरू मिडियाकर्मीहरूको पनि कर्तव्य हो। आज पनि यो समाजमा यस्ता खालका समस्याहरू छन्, जातीय विभेद, वर्गीय विभेद, सामाजिक विभेद, सांस्कृतिक विभेद, यी विभेदहरूका विरुद्ध लड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, आवाज उठाउनुपर्ने आज पनि आवश्यकता छ। त्यसका निम्ति नै बनेका हौँ हामी पार्टीहरू। त्यस कारणले जबसम्म ती समस्याहरू रहिरहन्छन् तबसम्म हामी त्यो आवाज उठाइरहन्छौँ, दोहोऱ्याइरहन्छौँ। यसमा तपाईँहरूले दिक्क मान्नु हुँदैन। यसलाई सकारात्मक ढङ्गले लिएर बरु तपाईँहरूले पनि यसमा बल गर्नुपर्छ, थप्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य र शिक्षा विकसित मुलुकहरूले निःशुल्क गरे होलान्, हामीले गर्न सकेका छैनौँ। यथार्थ कुरा त्यही हो, आज पनि गर्न सकेका छैनौँ। त्यसका निम्ति पहल गर्छौँ, गर्दै जान्छौँ भन्ने कुरा हो। तपाईँ सानो हुँदाखेरिको अवस्था र अहिलेको अवस्था केही फरक त होला पक्कै पनि, तर अझै पनि त्यस क्षेत्रमा सरकारले, राज्यले लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसको दृष्टिकोण हामीले प्रस्तुत गरेका छौँ, त्यसको कार्यक्रम मान्यता हामीले प्रस्तुत गरेका छौँ। त्यस कारणले यो आजको पनि आवश्यकता हो भन्ने कुरालाई चाहिँ भुल्नु हुँदैन। नेपालको पानी नेपालमा भनेको हामीले चाहिँ हाम्रो कुरालाई यहाँले कसरी लिनुभयो, हामीले एउटा योजना प्रस्तुत गऱ्यौँ। त्यो योजना के प्रस्तुत गऱ्यौँ भने पूर्व पश्चिम महानहर निर्माणको योजना प्रस्तुत गऱ्यौँ, जो मधेस र पहाडको जोर्नीबाट हुनेछ, पहाडको पुछार र मधेसको बेचबाट हुनेछ, जसलाई हामीले चाहिँ पुरा गर्न सक्यौँ भने बाढी नियन्त्रण पनि गर्न सकिनेछ, सधैँभरि नेपालको पानी नेपालमा हुनेछ, बर्खामा मात्रै होइन, हिउँदमा पनि नेपालको पानी नेपालमा हुनेछ। हाम्रा सबै नदीबाट बग्ने पानीलाई हामीले चाहिँ व्यवस्थित गरेर नहरमा लान सक्यौँ भने तपाईँको रौतहट मात्रै होइन, तपाईँको रौतहटभन्दा अझ सुक्खा भूमि अरू भूमिहरू छन्, कपिलवस्तु लगायतका भूमिहरू छन्, त्यहाँ पनि सिँचाइ गर्न सकिनेछ। त्यो खालको योजना हामीले त्यो प्रस्तुत गरेका हौँ। हामीले खालि नेपालको पानी नेपालमा भन्ने कुरा कल्पना मात्रै हामीले गरेनौँ। हामीले ठोस योजना के प्रस्तुत गऱ्यौँ भने हामी पूर्वदेखि पश्चिमसम्म एउटा महानहर बनाउन चाहन्छौँ। त्यो दृष्टिकोण हामीले प्रस्तुत गऱ्यौँ, जसमा हाम्रा सबै नदीहरू जोडिँदै पानी सङ्ग्रह हुँदै जान्छ र त्यसबाट अनेकौँ बहुउद्देशीय योजनाहरू, त्यहाँ माछा पालनका कार्यक्रमहरू पनि गर्न सकिन्छ, ठाउँ ठाउँमा विद्युत उत्पादन गर्न सकिन्छ, पर्यटकीय क्षेत्रहरू बनाउन सकिन्छ, तालहरू बनाउन सकिन्छ, अनेकौँ रमणीय क्षेत्रहरू पनि बनाउन सकिन्छ। सँगसँगै सिँचाइका कार्यक्रमहरू, मुख्यतः सिँचाइका निम्ति हामीले यो दृष्टिकोण प्रस्तुत गरेका हौँ। त्यो सिँचाइका निम्ति हाम्रो सबै नदीहरूको पानी प्रयोग गर्न सकिन्छ, त्यो दृष्टिकोण हो। त्यस कारणले यसलाई चाहिँ हामीले त्यसरी प्रस्तुत गर्न खोजेका हौँ भन्ने कुरा बुझिदिन म अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले उठाएका विषय चाहिँ यही गठबन्धन सरकारले काम गरिदिन्छ कि गर्दिन्न भन्ने जुन प्रश्न छ, यो त अहिले त निर्वाचनसम्मको कुरा हो। निर्वाचनपछि यही गठबन्धन हुन्छ या अर्को गठबन्धन हुन्छ, अहिले नै कसैले चाहिँ त्यो भन्न सक्ने या भनिरहने विषय हो जस्तो मलाई लाग्दैन। यही गठबन्धन बन्यो भने, यही गठबन्धनको सरकार बन्यो भने पनि हामीले हाम्रा नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ पहल गर्छौँ। योभन्दा अर्को खालको भएछ भने पनि हामी त्यहाँ पहल गर्छौँ। र हामीले के पनि भनेका छौँ यो घोषणापत्रमै भने, हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ। यदि हामी सरकारमा रहेनौँ भने हामीले हाम्रा आवाजको रूपमा, जनताको आवाजको रूपमा, हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ, हाम्रो तर्फबाट हामीले पहल गरिरहन्छौँ भनेका छौँ। कुरा त्यही हो। गठबन्धनै रहेछ, यही गठबन्धन रहेछ, यो गठबन्धन नै हामी पनि रहेछौँ भने हामीले हाम्रा यी नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ रहेर पहल गर्छौँ। यदि यो रहेन, अर्कै खालको परिस्थिति सिर्जना भयो भने तदनुरूप नै हामीले हाम्रा कुराहरू लिएर चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ हो। यो निजगढ लगायतका विभिन्न विषयहरूमा तपाईँहरू बोल्नुभयो कि बोल्नु भएन भन्ने कुरा चाहिँ यहाँहरूले हाम्रो घोषणापत्र पुरै पढिदिनु भयो भने थाहा पाउनुहुन्छ। हामीले संक्षिप्तमा भन्दाखेरि कुनै पनि योजना एउटा पूर्व पश्चिम महानहरको विषय बाहेक अरू योजनागत कुरा चाहिँ यहाँ प्रस्तुत गरेका छैनौँ, विषयगत कुरा मात्रै प्रस्तुत गरेका छौँ। योजनागत रूपमा हामीले धेरै योजनाहरूलाई त्यहाँ चाहिँ कसरी लान सकिन्छ भन्ने हाम्रो दृष्टिकोणका साथ प्रस्तुत गरेका छौँ। हाम्रो यो घोषणापत्र सबै हेरिदिनु भयो भने यहाँहरूले सबै पाउनुहुनेछ। यहाँहरू सबैलाई यसको अध्ययन पनि गरिदिन र यसको प्रचार प्रसार पनि गरिदिन हार्दिक अनुरोधका साथ म अहिलेका टिप्पणीहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु।